छु र यो अहिले निर्माण हुने
फेरि निकालेर जाम गर्नु बाँकी छ।
अहिले चाहिँ टेम्पोरेरी काम भइरहेछ, पर्मानेन्ट चाहिँ गम लाएर टाल्ने।
यो अस्ति नै लागिसक्ने थियो कि।
यस्तो गर्नु भएको छ यो ऱ्याफ्टिङमा।
अहिले राफ्टिङ आयो, राफ्टिङ, यो राफ्टिङको लागि अहिले चाहिँ परीक्षणकालको लागि अहिले यो आएको छ। अब एकचोटि ए यो त प्लास्टिकको हुँदो रहेछ नि त है। ल धरानमा र्‍याफ्टिङको लागि पनि आइसकेको छ। अब यो ट्रायल आज गरिनेछ। यो सक्सेस भएको खण्डमा यसलाई व्यावसायिक रूपले काम हुन्छ, काम गरिन्छ भन्ने योजना छ। यो दुईटा चाहिँ आइसकेको छ आजलाई। अब हेरौँ यो
अब अलिकति तपाईँहरूले कोसी कोसीमा मात्रै गर्नुभएको छ, यो खोला त एकदम ढुङ्गा ढुङ्गा छ
केही हुँदैन, अत्तालिनु चाहिँ भएन।
हो। ए ए ए
पल्ट्यो भने अब हेलमेट भइहाल्छ।
ए ए हो,
के छ यो अहिले यो चलाउनको लागि राम्रै छ। के अध्ययन गर्नुभएको होला नि पहिला होइन? यो अहिले हेर्दाखेरि हामीले हेर्दा चाहिँ खोला सानो छ, त्यो हिसाबले चाहिँ अलिकति हुँदैन कि भन्ने हो। यहाँले पक्कै पनि अध्ययन गर्नुभयो होला, हुने हो यो?
डर।
कोही कोही ठाउँमा चाहिँ छैन नै, बोक्नुपर्छ होला त्यहाँ चाहिँ।
हजुर,
ए ए ए
ए त्यसरी हो।
आफूले होइन यसलाई बोकेर सार्यो।
बोकेर।
हजुर,
ए ल अहिले चाहिँ उहाँहरूको टिम।
मैले नि सानो खोलामा त गरेको छुइनँ कि, कोसीमा मात्र गरेको।
हजुर,
ओ त्यो भएको हुनाले सबै
ए
दाइलाई छ होला नि।
ए भनेपछि पहिलोचोटि आज यो सानो खोलामा भनौँ न होइन?
हजुर
ए
रुट पनि हेरिसक्नु भएको दाइले भनेपछि होइन।
हजुर,
सानो खोलामा चाहिँ पहिलोचोटि हो।
निर्धक्क सुत्दा हेर्नुहुन्छ।
ए हाम्रो अगाडिको।
दाइ भन्नाले अगाडि दाइ सर है, उहाँको नाम चाहिँ के हो भाइ?
ल
सेतु सेतु भनेर चिन्छ दाइले।
सेतु दाइ हुनुहुन्छ है। ए सेतु सर हुनुहुन्छ उहाँ अगाडि, भाइ चाहिँ सेतु सरको आडामा ढुक्क भएर आउनुभयो।
ए ल अब यो हामी शर्दु खोलामा छौँ र यहाँनिर अहिले ट्रायलको लागि, परीक्षणकालको लागि यो गर्दैछौँ है। ल
अनि हामीले आज
आज हामी चाहिँ यो परीक्षणकालको लागि यो
यो सम्भावना
ल परीक्षणकालको लागि आज यो यहाँनिर ल्याइएको छ। अब यो केही छिनपछि यसको परीक्षणकालको लागि ल्याइएको, यो परीक्षण हुनेछ, टेस्ट हुनेछ। ल
भिडाले हुन्छ तपाईँ
हामी अब छिर्छौँ त्यहाँ। ल
पछि पछि आउने समातेर।
सबभन्दा ल
साह्रै नै रहेछ कि।
हजुर हजुर,
यो वास्तवमा भन्नुपर्दा खास पानीमा कुदाउने चिज होइन।
हो हो हो, तपाईँको लागि चाहिँ
यो भनेको यस्तो कुदाउने हो।
पाखामा हो, पानी होइन पाखा।
गरेर यसलाई एकजनालाई कुदाउनुलाई कि तान्नु पर्यो।
ए चक्क।
आफ्नो गाडी होइन, तपाईँले सायद अब धेरै पनि कुदाइसक्नु होला यस्तो त, यो त करोडको
यसलाई नछुने, यो त
रमाइलो छ यहाँ।
गाडी हो होइन कि यो त
करोडको करोड भन्ने
अहिले यो परीक्षण गर्नका लागि उहाँहरूले ल्याइसक्नु भएको छ। अब उहाँहरू चाहिँ खोलामा जाँदै हुनुहुन्छ र यो अब के छ स्थिति त्यसको लागि अगाडि जानुभएको छ अहिले। अब यो परीक्षण गरिनेछ।
यस्तो गर्यो अनि आएर यस्तो लगाइन्छ, लास्टमा बुझेको यस्तो उठ्नै नसक्ने।
प्याडल
एकदमै हामी खुसी छौँ।
हजुर
आज पहिलोचोटि यो सर्दु मिसाने खोलामा चाहिँ देख्न
ल
आउँदाखेरि उयो गर्छ क्या, पल्टेको बेला
पाइएको छ। अब यहाँ पानीमा।
हरूमा यस्तो खालको हुन्छ नि। यो बारेमा चाहिँ तपाईँलाई चाहिँ अहिले धेरै अनुभव छ, देशका कुन कुन कुना नदीहरूमा धेरै तपाईँले ऱ्याफ्ट गर्न सक्नु भएको छ होइन? सबैभन्दा राम्रो तपाईँले तमोरलाई भन्नुभयो,
हजुर, मलाई चाहिँ तमोर अनि कर्णाली चाहिँ मनपर्छ।
कर्णाली
कर्णाली चाहिँ अब सिनरी राम्रो, त्यहाँ चाहिँ अलिक जानलाई चाहिँ टाढा भएर मात्रै हो, तर खोलामा गएपछि चाहिँ साह्रै मजा छ कर्णाली चाहिँ।
है।
अनि त्यसपछि चाहिँ फर्स्टमा चाहिँ ऱ्यापिडको लागि चाहिँ हाम्रो यो तमोरै हो, ट्रेकिङ प्लस राफ्टिङ।
है,
पूर्वको चाहिँ जो तमोरलाई चाहिँ म चाहिँ मान्छु।
अहिलेसम्म नेपालका कति नदी खोलाहरूमा तपाईँले यस्तो काम गरिसक्नु भएको छ?
अब खोलाहरूमा, नदीमा मैले अब जस्तो पहिला सुरुवात त त्रिशुलीबाटै गरेँ हो।
नदीमा पनि?
त्रिशुलीबाट अब सेती, यता कालीगण्डकी, कर्णाली, भोटेकोशी, सुनकोशी, यता अरुण पनि गरिसकेँ, तमुर पनि गरिसकेँ मैले चाहिँ। अनि यता माई खोला पनि गरेँ मैले।
ओहो, भनेपछि सबैभन्दा रोचक रमाइलो पर्यटकलाई हुने भनेको चाहिँ तमुरै हो अहिलेसम्म, र कर्णाली
तमुरै हो किनभने ट्रेकिङ भएर चाहिँ रमाइलो हो क्या खास चाहिँ यो चाहिँ तमुर चाहिँ ट्रेकिङ प्लस राफ्टिङ भनेको चाहिँ नेपालको पहिलो नै हो।
है।
अब अरूमा पहिला कर्णालीमा थियो ट्रेकिङ, अलिक गाडी जाने भयो, त्यहाँ चाहिँ गाडी जाने भनेपछि अलिक मान्छेहरू सबै डाइरेक्टै स्टार्टिङ पोइन्टै पुग्छ। अहिले अनि सुनकोसीमा पनि अब डाइरेक्टै हो, गाडी पुग्छ। अनि यसमा चाहिँ त्यही हो, हाम्रो अब राम्रो राम्रो ग्रुपहरू के गर्छ भने काठमाडौँबाट विराटनगर फ्लाइटमा आउँछ, फ्लाइटबाट विराटनगरबाट बसन्तपुर जान्छ, बसन्तपुरबाट ट्रेकिङ गर्दै गुफा पोखरी हुँदै तल दोभान झर्छ 4 दिनमा।
हजुर।
अनि त्यहाँबाट हामीले लगभग 6 दिन 7 दिनको चाहिँ राफ्टिङ गर्छौँ। अनि फेरि बिचबिचमा बस्दै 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 आएर हामी चौतारै सिद्ध्याएर फेरि गोरालाई विराटनगरबाट फेरि पठाइदिन्छौँ हामी फ्लाइटमा।
एउटा कस्तो पनि भयो भने जुन पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङको उदय पछाडि एक प्रकारले तपाईँ पर्यटनमै काम गर्ने होइन, जुन यो क्षेत्रहरू हिजो बेहाल अवस्था थियो, आज एउटा पार्कको रूपमा डेभलप भएको छ।
हजुर
आज तपाईँले यहाँ चाहिँ परीक्षण पनि गर्दै हुनुहुन्छ कायकको होइन, यो क्षेत्रमा पनि यसलाई बनाउन सक्यो भने राम्रो सम्भावना छ,
हजुर, सम्भावना छ यो क्षेत्रमा पनि। अब मैले भनिहालेँ नि, यसमा अब खोलालाई अलि न्यारो बनाएर ढुङ्गासुङ्गा हटाएर सिसाहरू रडहरू ग्याबिनहरूलाई अलि पन्स्याएर चाहिँ छेउछेउ लगाएर सफा गऱ्यो भने चाहिँ हाम्रो अब कस्तो भने तपाईँले जस्तो जुन साइजको बोट पनि मगाउनु मिल्छ क्या, 10 फिटेदेखिबाट 18 फिटे 20 फिटेसम्म मगाउनु मिल्छ। अनि त्यही अनुसारको मान्छे अब जस्तो 2 जना 3 जना 4 जना राख्न मिल्छ यसमा पनि।
एकदम रमाइलो हुन्छ, सम्भावना छ श्रम संस्कृति पार्कमा।
हजुर, एकदम सम्भावना त छ यसमा। यसमा चाहिँ सम्भावना
यदि यस्तो भयो भने यहाँको पर्यटन स्वतः माथि उठ्छ है है।
उठ्छ, झन् धरानको नाम आउँछ अझ अगाडि।
र अन्तिममा तपाईँलाई धेरैले हेरिरहनु भएको छ, हाम्रो सेतु सिलवाल अत्यन्त राम्रो ऱ्याप्टर हो उहाँ होइन, र धेरै राम्रो कायकर पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ? अब धेरै पछि भेट भयो होला सायद धेरैले होइन, हजुर के भन्नुहुन्छ?
धेरै पछि भेटको हो अहिले चाहिँ हामी। अब सबैलाई धन्यवाद भन्न चाहन्छु। फेरि अब सकेसम्म हामी ट्राई गर्छौँ यो खोलालाई राफ्टिङ गर्नलाई, किनभने मैले देखेको चाहिँ अलिक तल पुलबाट चाहिँ जानकी चोकको तल पुलबाट चाहिँ मैले सम्भावना देखेको थिएँ। मैले त्यहाँ पहिला पनि कायाकिङ गरेको थिएँ राफ्टिङलाई चाहिँ, त्यहाँबाट चाहिँ अलि न्यारो न्यारो छ, अलिक भल्युम पनि पुग्छ।
ऱ्याफ्टिङ हजुर।
तपाईँहरूको?
उहाँहरू।
ल नमस्कार दर्शकवृन्द, धेरै लामो समयपछि म अहिले श्रमसस्कृती पार्कभित्र प्रवेश गरेको छु। देशमा धेरै आमूल परिवर्तनका लागि राजनीतिक रूपले विभिन्न चरणबद्ध आन्दोलनहरू भयो। देशले पक्कै पनि केही परिवर्तनको महसुस गर्नेछ भन्ने हामीले आशा गरेका छौँ। र अहिले पहिला धेरैजसो तुलनामा धेरै सुनसान भएको अवस्था छ यो ठाउँहरू। अहिले श्रमदान चौतारी पहिलाभन्दा धेरै सुनसान भएको छ। अहिलेको माहौल अलिकति मौसमले पनि साथ दिइरहेको अवस्था छैन। छिनछिनमै पानी पर्ने, छिनछिनमै घाम लाग्ने भएको कारणले पनि धरानको मौसमलाई हामीले अरूको तुलनामा धेरै फरक हुने गर्दछ। किनकि धरान बडा अप्ठ्यारो खालको मौसम हुन्छ। अहिले यहाँनिर घाम लागिरहेछ भने अलिकति तलतिर पानी परिरहेको पनि हुनसक्छ। अहिले यो हामी देख्न सक्छौँ। यसरी पर्यटकहरू चाहिँ फर्किँदै हुनुहुन्छ यो समयमा। अहिले गोर्खा चौतारीमा आइपुगेको छु र गोर्खा चौतारीमा यो खुकुरी 50 फिट लामो खुकुरी, यो सबैभन्दा ठुलो खुकुरी यहाँनिर के बन्दैछ यहाँले देखाउन चाहन्छु। ए ल, गोर्खा चौतारी लेखिएको अहिले यहाँ चाहिँ बन्दैछ धमाधम। ल, गोर्खा चौतारी, यो गोर्खा चौतारी, यो गोर्खा चौतारीभित्रको खुकुरी सबैभन्दा ठुलो लामो खुकुरी 50 फिटको भन्ने कुरा छ। र अहिले जुन यहाँको नाम लेखिँदैछ गोर्खा चौतारी भनेर, अब CHA यहाँ मुनि छ, यो लाउन बाँकी रहेको छ। र अहिले गोर्खा चौतारीभित्रको यो जुन यो दृश्य म यहाँहरूलाई देखाइरहेको छु। र यो अहिले निर्माण हुने क्रममै रहेको छ। ऐतिहासिक रूपमा यो तिनैवटा गोर्खा समुदायहरू, गोर्खा इन्डिया, गोर्खा युके र गोर्खा सिङ्गापुरको तिनैवटा गोर्खालीहरूको संयुक्त रूपमा निर्माण हुँदै गरेको जुन यो अहिले गोर्खा चौतारीको पछिल्लो अवस्था, यो खुकुरीभित्र चाहिँ यसरी नामाङ्कन गरिएको जुन यो नाम खोपेर लाउने काम चाहिँ भइरहेको छ।
छ कि त्यो ड्रिल गरेर त्यही भित्र लगाउने। अब त्यसलाई भित्र गम चाहिँ केही आउँछ होला, जाम गर्नलाई चाहिँ।
ए अहिले चाहिँ त्यतिकै अडाइ फेरि निकालेर जाम गर्नु बाँकी छ।
अहिले चाहिँ त्यत्तिकै अडाइराखेको मात्रै जाम गर्नु।
अहिले चाहिँ टेम्पोरेरी काम भइरहेछ, पर्मानेन्ट चाहिँ गम लाएर टाल्ने।
यो अस्ति नै लागिसक्ने थियो कि अलिकति नापी मिस्टेक भयो, बिचमा टाली त्यो रिमुभ गरेर हेर्नुभयो नि, त्यो चाहिँ अस्ति मिस्टेक भएको थियो।
ए
त्यो के थियो भने 4 इन्ची ग्याप राख्दा चाहिँ ठिक्क आउने थियो, 5 इन्ची भएछ। अनि कति 4-5 वटा ठोकेर छोडिदिएको। अहिले चाहिँ अब यो चाहिँ ठिक छ, अब चाहिँ ग्यारेन्टी पक्का। त्यो तपाईँले छाता एउटा न
ल
नाच नाच
झुकेर हाम्रो गोर्खा चौतारीमा चाइनिजहरू आइपुगेछ भने यो छाता समातेर सबैभन्दा पहिला के भन्छ भने आजभोलि टिकटक त्यो फेसबुक के के जति रिल्सहरूमा बेस्या भन्ने एउटा टोन छ नि, त्यस्तै भन्छ होला यस्तोहरू, बेस्या चाइना छोडेर आइस्या है।
ल
तपाईँ त चाइनिज जस्तै क्या, कपाल पनि अब हेयर स्टाइल।
अफ्रिकन चाइनिज हो
यसो फर्किनु त अलिक उता हेर त,
उता खतरा चाइनिज Mister RR मैले लाउँछु, थाहा छैन, म चलचित्र व्यस्तै छु, व्यस्तको बावजुद पनि आज समय निकालेर यता आएको होइन।
RR mister RR. गोर्खा चौतारी बनाउने टिमका एक नाइके भनौँ न।
टिमका एक योद्धा भनौँ न, नाइके त कैयौँ छ नि होइन, नाइके त कैयौँ छ, योद्धा चाहिँ हो क्या।
ए योद्धा चाहिँ हो, म त नाइके पो भन्न ठानेको, योद्धा,
ल
वीर गोर्खाली, गोर्खालीको सन्तान।
त्यस्तै त्यस्तै। तर यो गोर्खालीको अगाडि वीर चाहिँ किन लागेको कि, वीर त अबि घरिघरि त हो है, वीरलाई मात्रै सम्झिनु। सर पानी
आरा धरान पनि आज सुनसान छ, एकदमै सुनसान। नत्र यहाँनिर यति धेरै भिड लाग्ने यो ठाउँ अत्यन्तै सुन्दर छ, जताततै के अरे सुनसान छ। यो सुन्दर ठाउँमा आज सुनसान भएको यो पहिलोचोटि भन्न सक्छौँ, किनकि यति धेरै पर्यटकहरूको यो भिड लाग्ने यो ठाउँमा आज सुनसान छ। अब हामी गोर्खा चौतारीतर्फ प्रवेश गर्दैछौँ। भित्र के कस्तो अवस्था छ
हेलो, हाम्रो के अरे
हामी हेरौँ। जना गोर्खा चौतारी पनि लगभग लगभग सुनसान भएको अवस्था छ, सुनसान छ आज।
कहाँ गयो हौ क्यामेराम्यानहरू, छिटो आऊ है।
ए अलिअलि
हाँसन हौ हाँसन। यत्रो नाक गरेको। यता हात चाहिँ उताको हातले उसो।
यताबाट आउँदै हुनुहुन्छ पर्यटकहरू।
ल, अलिकति आउने क्रम जारी रहेको छ।
के अब यही मात्र
ल।
ब्याग छ सबैको? यहाँ नराम्री होइन नि त भरे चाइनिज फेरि नछिन्नु होला घरमा।
अहिले फोटो खिच्दै हुनुहुन्छ।
ल, रेडी हो। ल, हिँड्दै आउनु तपाईँ यता।
मेरो गल्ती होइन नि त। तिमीलाई आऊ भन्यो नि त।